नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 एकाइ 8 अन्तर्गत चाप भन्ने पाठ अध्ययन गरिरहेका छौँ। हामी चौथो खण्डमा छौँ। आज हामी ऊर्ध्वचाप, जसलाई अङ्ग्रेजीमा अपथ्रस्ट भनिन्छ, ऊर्ध्वचाप के कारणले गर्दाखेरि हुन्छ, ऊर्ध्वचाप कसरी पत्ता लगाउन सकिन्छ भन्ने सम्बन्धमा थोरै अध्ययन गर्नेछौँ, थोरै कुराहरू सिक्नेछौँ। यस सम्बन्धमा हामीले ऊर्ध्वचाप भनिरहनुभन्दा पहिले, योभन्दा अगाडि पनि हामीले योसँग सम्बन्धित केही विषयवस्तुहरू थोरै थोरै भए पनि छलफल गरेको छौँ। योभन्दा अगाडि हामीले पास्कलका नियमहरू कुरा गरेका छौँ। पास्कलको नियम तरल पदार्थसँग सम्बन्धित नियम छ, चापसँग सम्बन्धित नियम छ, चापलाई बढाएर बललाई बढाउने कुरासँग सम्बन्धित थियो। त्यहाँ चाप प्रयोग गरिरहँदाखेरि त्यहाँभित्र प्रयोग गरिएको तरल पदार्थ प्रयोग गरिराखेका थियौँ भने त्यो तरल पदार्थले अब दिने चापका विभिन्न विशेषतामध्ये एउटा हो ऊर्ध्वचाप। शब्दबाटै पनि हामीलाई धेरै कुरा थाहा हुन्छ। ऊर्ध्वचाप, ऊर्ध्व भनेको तलबाट माथि भने जस्तो अर्थ लाग्छ। चाप सिधा अर्थमा हामी चाप माथिबाट तल दिए जस्तो, हामी थिचेको जस्तो सम्झिन्छौँ। ऊर्ध्वचाप तलबाट माथि आएको जस्तो शब्दबाट हामी बुझ्न सक्छौँ मात्रै है। तर त्यो के हो, कसरी हुन्छ, कसरी देखाउने भन्ने कुरामा आज हामी यहाँ विस्तृत रूपमा त्यसैको बारेमा छलफल गर्नेछौँ। तपाईँलाई छलफल गर्नुभन्दा अगाडि, तपाईँलाई त्यो सम्बन्धित विषयवस्तु भन्नुभन्दा अगाडि म पहिल्यै प्रश्न सोध्छु जुन तपाईँले दैनिक रूपमा व्यवहारमा प्रयोग गरिराख्नु भएको छ, त्यसलाई तपाईँको व्यवहार दैनिक रूपमा त्यसले केही न केही असर पारिराखेको छ, अनुभव गरिराख्नु भएको छ। तर त्यो अनुभवलाई हाम्रो पाठ्य पुस्तकका विषयवस्तुमा, हाम्रो विज्ञानमा हामीले पढ्दै गरेको भौतिक शास्त्रमा, हाम्रा फिजिक्समा त्यो कहाँ छ त भन्ने कुरासँग यहाँ लिङ्क गराउनु पनि आजको क्लासको एउटा उपलब्धि हुनेछ होइन। त्यो उद्देश्य त्यहाँ त्यसलाई पनि हामी मान्नेछौँ। तपाईँलाई म प्रश्न सोध्छु एउटा, हावा नछिर्ने गरी बिर्को लगाएको एउटा खाली प्लास्टिक बोतललाई पानी भएको बाल्टिनमा राख्दा के हुन्छ है? त्यो बाल्टी छ तपाईँसँग होइन, बाल्टीमा पानी छ, एउटा बोतल छ खाली बिर्को चाहिँ लगाएको भित्र भनेको त्यहाँभित्र प्लास्टिक बोतलभित्र जे जे होला त्यो पानी अरू के भनेको केही भरेको छैन, बिर्को लगाइदिएको छौँ। बिर्को लगाएन भने त त्यहाँभित्रको पानी भित्र छिर्छ र गह्रौँ हुन्छ। बिर्को लगाइदिएर त्यत्तिकै राखिदिउँ भने के हुन्छ थाहा छ, हामीले धेरै काम गर्छौँ यस्तो होइन। प्लास्टिकको बोतल मात्रै होइन, काठका टुक्राहरू होलान्, कागजहरू होलान्, त्यो पानीभित्र गयो भने के हुन्छ? यो हामीलाई के हुन्छ हामीलाई थाहा छ, मनमा नै तपाईँले उत्तर भनिसक्नुभयो। त्यही पानीको सतहमा राख्दा खाली बोतल किन डुब्दैन? पानी भरेर हाल्यो भने के हुन्छ? अनि त्यो पानीको सतहमा त्यो खाली बोतल चाहिँ किन तल त्यो पानीमा किन डुब्दैन? त्यही ठाउँमा हामीले चाहिँ अरू त्यो फलामबाट बनेका फलामका किलाहरू हालिदिउँ भने, त्यो चाहिँ चाँदीका अरूले बनेका सिक्काहरू हालिदिउँ भने खुत्रुक तल झर्छ, भुइँ पिततिर जान्छ, तर त्यो बोतल किन डुबेन? के पानीमा राख्दा बोतलमा गुरुत्व बल लाग्दैन? अनि हरेक वस्तुलाई त त्यो माथि हावामा त्यो त्यत्तिकै हामीले छोडिदिनु भने माथिल्लो तलाबाट कुनै चिज त्यो बोतललाई छोडिदिनु भने तल भुइँतिर झर्छ, अनि त्यही पानीमा चाहिँ छोडिदिएको तलतिर किन जाँदैन? यो पनि विभिन्न प्रश्नहरू हामीसँग छन् नि। यो हामीले दैनिक रूपमा उपभोग गरेका छौँ, दैनिक रूपमा प्रयोग गरेका छौँ, तर किन हुन्छ भन्ने कुरा चाहिँ सोचेका कमैले मात्रै छौँ होला, धेरैले सोच्न बाँकी नै छ। अब त्यो बिस्तारो हामी सोच्न त सोच्दैछौँ होइन, किनभने त्यसैका लागि त हो नि हामीले पढेको वैज्ञानिक अध्ययन यसैका लागि हो। त्यही मनबाट प्रश्न सोध्ने र दिमागबाट उत्तर खोज्ने हाम्रो जुन प्रक्रिया चलिरहन्छ वैज्ञानिक अध्ययन। अब यो सोचिराख्नु भएको, यो तपाईँले सोचेको है, फेरि मैले सोचेको होइन, यहाँ तपाईँ सोचिराख्नु भएको छ, एकछिन सोच्नुहोस्, त्यतिन्जेल तपाईँलाई म एउटा प्रक्रिया देखाउँछु। यही प्रक्रिया तपाईँलाई देखाउँछु। मसँग तपाईँकै घरमा पानी छ, पानी राख्ने एउटा भाँडो, एउटा बट्टा अथवा बाटा केही तपाईँसँग छ, त्यसैलाई तपाईँले प्रयोग गर्ने। म पनि मसँग भएकै सामग्री प्रयोग गर्छु। त्यही एउटा बोतललाई पानीमा राख्छौँ। अब यहाँ पहिले हामी एउटा सानो कुरा हेर्छौँ है, तपाईँलाई म सानो कुरा देखाउँछु, यता हेर्नुहोस्। यो एउटा बाटामा पानी छ यहाँनिर, यहाँ मैले तरल पदार्थको रूपमा पानीलाई प्रयोग राखेको छु। मसँग यहाँ विभिन्न प्रकारका विभिन्न साइजका बोतलहरू छन्, विभिन्न सामग्रीहरू पनि छन्। यो एउटा सानो काठको टुक्रा पनि छ, यो मसँग खाली बोतल पनि छ, यहाँ पानी भरिएको बोतल पनि छ, दुईवटा फरक फरक बोतलहरू पनि छन्। बोतल अलिक यो म राखेको बाटा सानो भएको भएर सानो साइजको बोतल मैले ल्याएको। यो सानो काठको टुक्रा हो। सर्वप्रथम यो काठको टुक्रालाई मैले यहाँ पानीमा राखिदिएँ। पानीमा राख्दा के भयो देखिराख्नु भएको छ होइन? यो पानीमा तलतिर पानी त माथिसम्म छ होइन, यसको पानीहरू भएको सतह त तलसम्म जान्छ, तर यो काठको टुक्रा यहाँ माथि नै हल्लिराखेको छ, माथि नै तैरिराखेको छ। किन यस्तो भयो?
यो तपाईँलाई मैले सोधेको प्रश्न पनि यही हो। यही बोतललाई तपाईँले मैले यहाँबाट ठेली, यहाँबाट तल अलिकति केही दबाब दिएँ, दबाब दिँदाखेरि मैले दबाब दिउन्जेल तल जान्छ, फेरि फनक्क फर्केर माथि नै आउँछ। यो किन यस्तो भइराखेको छ हैन? यो काठको टुक्रा भयो, पानीमा राख्यौँ, पानीसँग जान सकेन, माथि नै रह्यो। यो एउटा बोतल बिर्को लगाएको खाली बोतल है, यो सानो यो बोतलको साकार सेप आकारको एउटा सिलिन्ड्रिकल अब्जेक्ट भनौँ न हैन, बेलनाकार वस्तु छ, यहाँ बिर्को लगाएको छ हैन। यसलाई मैले यहाँ राखिदिएँ, यो अघि मैले भने जस्तो यो माथि छ, पानीमै माथि माथि छ, तल जानै मान्दैन भनेको, म तल जा भन्छु ऊ माथि नै आउँछ। यो मसँग जिस्किएको हो कि के गरेको थाहा छैन, तर के हो भने म तल पठाउन खोज्छु ऊ माथि नै आउँछ, यताबाट ठेल्छु पछाडिबाट फर्केर माथि आउँछ। हो, यो चाहिँ हाम्रो प्रश्न भयो। अब यसको उत्तर आज हामीले पढ्ने विषयवस्तुले तपाईँ हामीलाई प्रष्ट पार्नेछ। यही कुरा तपाईँलाई मैले देखाउन खोजिरहेको छु। अब हेर्नु होला, देख्नुभयो प्रयोग होइन, बोतललाई यहाँ पानीमा हाल्यौँ तर भित्र ठेल्न खोज्छौँ जाँदैन, म ठेल्न खोज्छु ऊ माथि आउँछ, म तल ठेल्छु ऊ माथि आउँछ। किन आउँछ त भन्दा त्यहाँ पानी छ, पानी तरल पदार्थ, तरल पदार्थले के गर्छ भने तरल आफूमा डुब्न आएका हरेक वस्तुहरूलाई तलबाट, हामी माथिबाट उँधो धकेल्छौँ भने ऊ तलबाट माथितिर धकेल्छ होइन। हामी तल माथिबाट तल दबाउन खोज्छौँ, ऊ तलबाट माथितिर त्यसलाई धकेलेको धकेलेको गर्छ, तल आउनै दिँदैन। यसको अर्थ हामी तल थिच्न खोज्छौँ, ऊ माथितिर धकेलिदिइराखेको हुन्छ। हो, यही एउटा बल हो नि, जुन तरल पदार्थले त्यो हरेक त्यहाँ डुब्ने वस्तुमा जुन बल प्रयोग गर्यो नि, तल ठेल्दाखेरि उसले माथितिर ठेलिदिने जुन बलको प्रयोग गर्यो, यही बललाई अपथ्रस्ट अथवा ऊर्ध्वचाप भन्छौँ। नेपालीमा ऊर्ध्वचाप, अङ्ग्रेजीमा अपथ्रस्ट। आजकल तपाईँलाई परीक्षामा सिधै अपथ्रस्ट भनेको के हो भनेर सोध्न पनि सक्नुहुन्छ है, त्यो चाहिँ ख्याल गर्नुहोला। त्यसैले कुनै पनि वस्तुलाई तरल पदार्थमा राख्दा त्यो तरल पदार्थले तलबाट माथितिर एउटा बल प्रयोग गर्छ, त्यो बललाई ऊर्ध्वचाप वा अपथ्रस्ट भनिन्छ। अब यहाँ मैले भनेको प्रश्नको, अघि यहाँ मैले सोधेको प्रश्नको उत्तर तपाईँले सोचिसक्नुभयो, मैले गरेर पनि हामीले हेरिसक्यौँ। अब पानीमा राख्दा बोतलमा गुरुत्व बल लाग्छ कि लाग्दैन? किन गुरुत्व बल त हरेक वस्तुलाई तलतिर तान्ने हो, किन पानीमा राख्दा चाहिँ तानिएन त, गुरुत्व बलले किन तलतिर तानेन भन्ने अर्को प्रश्न बाँकी नै छ। अब त्यसैको कुरालाई यो अहिलेको प्रयोगका आधारमा तपाईँले यो मैले जे जे भन्दैछु नि, यहाँ खाली बोतललाई माथि राख्यौँ, सुरुमा यसरी देखियो, अघि हामीले हेरिसक्यौँ। यो तल थिच्न खोज्यौँ, तल थिच्न जाँदा तल गएन, यहाँ तलबाट माथि एरो देखिरहेको छ, यसलाई अपवार्ड फोर्स भनेको तलबाट माथि राख्नु, माथिल्लो दिशामा लागेको बल देखाइराखेको छ। त्यही बलले यसलाई तल जान दिँदैन, त्यही बललाई हामी ऊर्ध्वचाप भन्छौँ। हामीले पानीभित्र धकेल्दा तपाईँलाई अनुभव कस्तो हुन्छ त्यो पनि तपाईँले मनन गर्नुहोला। यहाँ मैले प्रश्न सोद्धाखेरि त्यो कुरा सँगसँगै आएको छ। यो अब यसैको आधारमा ऊर्ध्वचाप भनेको के हो, यो कसरी प्रयोग हुन्छ, कसरी लाग्छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। प्लास्टिकको बोतललाई पानीले माथितिर धकेलिराखेको हुन्छ र बोतल पूर्ण रूपमा नडुबेसम्म तलतिर गहिराइमा धकेल्दा पनि पानीले त्यसलाई माथि जति हामी तल थिच्न खोज्छौँ नि, पानी जति धेरै छ होइन, पानी त्यो पानी राखेको भाँडोमा भर पर्छ, त्यो चाहिँ कति पानी राखेको छ, पानीको गहिराइ कति छ भन्ने कुरा त्यो पनि विचार गर्नु पर्यो। धेरै गहिराइ छ भने हामीले तल पुर्याउन धेरै ठेल्नुपर्छ, जति धेरै बल लगाएर हामी ठेल्छौँ उसले त्यति धेरै बल लगाएर उसले माथि ठेलिदिन्छ, माथिबाट ठेल्ने तलबाट माथि नै हुत्याइदिने होइन। यो प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ र हामी तल ठेल्न खोज्दा तलबाट माथि आइदिन्छ। यही बललाई हामी ऊर्ध्वचाप भन्छौँ। वस्तुलाई पानीमा राख्दा पानीले त्यस वस्तुलाई तलबाट माथितिर धकेल्ने बल अपवार्ड फोर्स होइन, त्यसैलाई हामी ऊर्ध्वचाप अथवा अपथ्रस्ट भनेर चिन्छौँ होइन। अब बुझ्नुभयो, अगाडि मैले सोधेका प्रश्नको उत्तर पनि तपाईँलाई आइसक्यो, तपाईँले उत्तर लेखिसक्नुभयो होइन। किनभने यत्रो प्रयोगै गरेर हेरेका छौँ भने त्यो ज्ञान मात्रै होइन, हामीले विज्ञान प्राप्त गरेका छौँ नि यहाँनिर, किन प्रयोग गरेर आफै त्यो ज्ञानलाई भेरिफाई गरेका छौँ हामीले। यही विषयवस्तु ऊर्ध्वचाप जुन यहाँनिर त्यो अघिकै कुरालाई मैले यहाँ रिपिटेसन, यो चित्र अघिकै चित्र हो। यो बाल्टी भयो, यहाँभित्र पानी छ, यहाँभित्र खाली बोतल छ, बिर्को लगाएको छ, माथि राख्यो, पानीमा तल राख्न खोज्दा डुब्दैन। त्यसैलाई हामीले थिच्न खोज्यौँ, थिच्न खोज्दा तलबाट माथितिरै फर्केर फनक्क फर्केर आउन खोज्छ होइन। अलिक गह्रौँ वस्तु राख्यो भने तलतिर जान्छ, तल फिन्मा पुग्दैन। यो त्यो पानीभित्रै राखेको यो अलिक हेभी वस्तु भयो, अलिक हेभी वस्तु कतिपय तलसम्म गयो तर फेरि पिँधसम्म पुग्न सकेन, किनभने तलबाट त्यसले थिचेको थिचेकै गर्छ, माथिबाट पनि तल थिच्ने क्रम चलिरहन्छ, तलबाट माथितिर धकेल्ने क्रम पनि चलिरहन्छ। एक अर्काको परिमाणात्मक बल लागिराखेको हुन्छ तर तिनीहरूको दिशा विपरीत, एउटा माथिबाट तलतिर जाने, एउटा तलबाट माथितिर जाने, होइन? त्यो टग अफ वार खेले जस्तो एउटाले उता तान्ने एउटाले यता तान्ने, न उता जान सक्छ न यता आउन सक्छ भने जस्तै तरल पदार्थले पनि वस्तुलाई तल र माथिमा त्यो बिचमा चेपिएर वस्तु चाहिँ बसेको छ त्यहाँनिर। यसरी नै यो लोड भनेको त्यो यो वस्तुलाई यो तरल पदार्थमा राखेको हो। अब यही बोतलमा भरि पानी भरिदिनु भन्यो भने त यस्तो चिज देखिन्छ नि, अलिक तौल बढ्छ होइन, अलिकति लोड बढ्दै जान्छ। लोड बढ्दै त्यो लोडको कारणले, त्यो लोड भएको वस्तुमा त्यो तौलको कारणले गुरुत्व बल लाग्छ, पृथ्वीले तलतिर आफूले तान्छ, अनि तान्दाखेरि तौलको कारणले तलतिर जान खोज्छ, फेरि तलको तरल पदार्थले माथितिर ठेलिदिन खोज्छ। यसरी यही प्रक्रियामा वस्तुको तौल तलतिर लाग्ने, गुरुत्व बल तलतिर लाग्ने, अपथ्रस्ट माथितिर लाग्ने, यही प्रक्रियाबाट यो वायुमण्डलमा केही वस्तुहरू, हावामा केही वस्तुहरू उडिराखेको हामी त्यो हवाई जहाजहरू उडिराखेको देख्छौँ, प्यारासुटहरूमा हाम फालेको पाराग्लाइडिङ गेमहरू खेलिराखेको त होइन, मान्छेहरू पाराग्लाइडिङमा सरर उडिराखेको हामी देख्छौँ नि। वास्तवमा त्यही अपथ्रस्ट भन्ने शब्द यो हरेक ठाउँमा प्रयोग भइराखेको हुन्छ। त्यही कुरालाई यहाँ हामीले प्रस्तुत गर्न खोज्यौँ। यही चित्र हो, पाराग्लाइडिङ गर्दै गरेको चित्र हो यो, होइन? यसरी खुल्ला आकाशमा यसरी उड्दाखेरि त मान्छे फ्याट्टै तल भुइँमा खस्नुपर्ने हो, होइन? चोटपटक लाग्नुपर्ने, यस्तो जोखिमपूर्ण यात्रा गरी यो यहाँ यो खेल भई साहसिक खेल चलिराखेको छ। यहाँ किन यो मान्छेको तौलको कारणले माथिबाट तलतिर झर्न खोज्छ, फेरि तलबाट हावाले यसलाई तलबाट माथितिर ऊर्ध्वचाप दिइरहन्छ र माथिबाट तल झर्ने गुरुत्व बल भनेको त्यो वस्तुको तौलको कारणले तलतिर लाग्ने बल, जसलाई गुरुत्व बल भन्छौँ हामी, र हावाले तलबाट माथि दिने ऊर्ध्वचाप पनि एक आपसमा ब्यालेन्स भएर सन्तुलन भएर यो स्मुथली एउटा तरिकाबाट चलिरहन्छ, मोसनमा चलिरहन्छ। हो, यिनै विषयवस्तुको आधारमा आज हामीले पढ्दै गरेको ऊर्ध्वचापलाई हामी तरलले वस्तुलाई माथितिर धकेल्छ। तरल भन्ने बित्तिकै त्यहाँ तरल ग्यासको कुरा पनि हुन्छ है, हावाको कुरा पनि, फ्लुइडको कुरा मैले भन्न खोजेको। फ्लुइडभित्र तरल पदार्थ र ग्यास पदार्थहरू भन्छन् होइन, तिनीहरू मिल्छन्। कुनै पनि तरल वस्तुले तलबाट माथितिर धकेल्ने बल आफैमा ऊर्ध्वचाप। कुनै फ्लुइडमा आंशिक वा पूर्ण रूपले डुब्दा उक्त वस्तुमा माथितिर लाग्ने परिमाणात्मक रिजल्टेन्ट फोर्स होइन, अपवार्ड डिरेक्सनमा लाग्ने रिजल्टेन्ट फोर्स भनेर अघि पनि हामीले भनिसक्यौँ। यो अघि हामीले प्रयोगै गरेर हेरेका छौँ, धेरै एक्सप्लेन अब मैले गर्नु पर्दैन। अब बल भनिसकेपछि बलको एकाइ त न्युटन हो। हामीले 9 कक्षादेखि 6 8 कक्षा 7 कक्षा 6 कक्षा पढ्दै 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 आएका हौँ। बलको एकाइ न्युटन हुन्छ, सकिहाल्यो होइन। किनभने ऊर्ध्वचाप पनि बल हो, बल भनेपछि बलको एकाइ न्युटन हुन्छ। विज्ञानमा एकाइको पनि ठुलो महत्त्व हुन्छ, विशेष महत्त्व हुन्छ। हावापानी लगायतका सबै फ्लुइडहरूले ऊर्ध्वचाप उत्पन्न गर्छन्, तर ऊर्ध्वचापको मात्रा भने फ्लुइडको घनत्व अनुसार फरक फरक गर्छ। घनत्व भनेको डेन्सिटी है अङ्ग्रेजीमा। घनत्व कुनै पनि वस्तुको गरौँपना, आफैमा घनत्वलाई सिधै अर्थमा हामीले बुझ्ने भनेको, जसले हामीलाई घनत्व भन्ने कुरा केही थाहा छैन भने पनि एउटा गरौँपना भन्ने अर्थमा बुझ्न सकिन्छ। गरौँ वस्तु बढी घनत्व बढी भएका हुन्छन्, हलुका वस्तुको घनत्व कम हुन्छ र घनत्व अनुसार कम, त्यो कम घनत्व भएकोले दिने ऊर्ध्वचाप, बढी घनत्व भएका वस्तुले दिने ऊर्ध्वचाप फरक फरक हुन्छ भन्न खोजेको हामीले होइन। त्यसको प्रयोग अहिले हामी गर्छौँ। कुनै पनि वस्तुलाई फ्लुइडमा राख्दा दुईवटा बलहरू उत्पन्न हुन्छन्। त्यो वस्तुलाई त्यो फ्लुइडमा राख्दा, तरल पदार्थमा राख्दा त्यहाँ दुईवटा बलहरू उत्पन्न हुन्छन्। एउटा बल भनेको गुरुत्व बलले गर्दाखेरि हुने एउटा वस्तुको तौलको कारणले एउटा बल हुन्छ, त्यसलाई गुरुत्व बल भनिन्छ। अर्को कुरा हुन्छ त्यहाँ त्यो माथिबाट तलतिर लाग्छ। अर्को हुन्छ अर्ध ऊर्ध्वचाप हुन्छ, तलबाट माथितिर लाग्छ। ती दुईवटा बलहरू एक आपसमा एक्टिङ हुन्छन्, एक आपसमा अनुभव हुन्छन्। त्यहाँ दुईवटा बलहरू एक आपसमा त्यहाँनिर लाग्छन्। वस्तुलाई फ्लुइडमा राख्दाखेरि एउटा गुरुत्व बलले गर्दा हुने बल, जसलाई हामी तौल पनि भन्छौँ, वेट भन्छौँ। अर्को ऊर्ध्वचाप हुन्छ, त्यो जुन गुरुत्व बलले लाग्ने माथिबाट तलतिर र ऊर्ध्वचाप भनेको तलबाट माथितिर होइन, दुईवटा बलहरू त्यहाँनिर एक्जिस्टिङ हुन्छन्। दुवै बल एक अर्काको विपरीत दिशामा हुने भएकाले ऊर्ध्वचापले तौलको मात्रालाई घटाउने वा निष्क्रिय गर्ने गर्छ। हो, अघिको प्रश्नको उत्तर यहाँ आएर फेरि उत्तर आउँदैछ नि, के त्यो बोतलभित्र पानी भरेर राखिदियो भने चाहिँ किन अलिकति डुब्न खोज्छ, अथवा हामीले थिच्यौँ भने अरू गरौँ वस्तु चाहिँ किन डुब्न खोज्छ भन्दा गरौँ वस्तुको तौल हुन्छ, तौल भइसकेपछि गुरुत्व बलको कारणले त्यो तलतिर तानिन्छ होइन, अलि तलसम्म जान खोज्छ, अनि जति माथिबाट तल जान खोज्छ तलबाट पनि ठेलिराखेको हुन्छ, अनि दुईतिरको अब कसको मात्रा बढी छ त्यसमा भर पर्छ। तर त माथिबाट लाग्ने बललाई तलबाट माथितिर लाग्ने, किनभने तिनीहरूको दिशा त विपरीत हुन्छ नि त होइन, दिशा विपरीत भएको भएर तलबाट माथि ठेल्ने र माथिबाट तल झर्ने क्रमले कारणले गर्दाखेरि ऊर्ध्वचापले बलको माथिबाट तलतिर झर्ने बललाई ऊर्ध्वचापले अलिकति घटाइदिन्छ, किनभने तलबाट माथि ठेलिदिएको हुन्छ नि त होइन। मजाले त्यो ठुलो भारी बोकेर हिँडिराखेको बेला तपाईँलाई कसैले पछाडिबाट थोरै टेका लगाइदियो भने तपाईँलाई अलिक हलुका फिलिङ हुन्छ नि, महसुस हुन्छ हामीलाई होइन। एउटा ठुलो भारी बोक्नु भएको छ, अरू कसैले तलबाट थोरै मात्रै पनि यसरी अडेसा लगाइदियो भने अथवा केही सपोर्ट लगाइदियो भने हामीलाई हलुका फिलिङ हुन्छ भनेको त्यो हलुका फिलिङ हो भने त्यसको तौल घट्नु हो नि त, होइन? हो कि होइन त? हो, यही तलबाट लाउनु भनेकै ऊर्ध्वचाप हो नि। हाम्रो व्यावहारिक रूपमा पनि यसलाई हामी प्रयोग गर्न सक्छौँ। त्यही ऊर्ध्वचाप हावाले प्लास्टिक बोतलमा लगाउने ऊर्ध्वचापभन्दा गुरुत्व बल अर्थात् बोतलको तौल बढी हुन्छ। किन त्यो बिर्कोमा यदि पानी हालेर भरी बनाएर गरौँ बनाएर हेभी बनाएर राख्यौँ भने चाहिँ के हुन्छ भने त्यो प्लास्टिक बोतलमा लगाउने ऊर्ध्वचापभन्दा हावाले जुन प्लास्टिक बोतलमा तलबाट माथितिर दिने ऊर्ध्वचापभन्दा त्यो गुरुत्व बल अर्थात् बोतलको तौल बढी हुन्छ, जसले गर्दाखेरि के हुन्छ, तलतिर जान खोज्छ। गुरुत्व बलले तलतिर लाग्ने बललाई ऊर्ध्वचापले निष्क्रिय गर्न सक्दैन त्यो बेला तौल बढी भएको कारणले गर्दाखेरि, र हावामा त्यो के गर्छ त भन्दा बोतल डुब्छ भनेको माथि हावामा माथिबाट तलतिर झर्छ भन्न खोजेको त्यो चाहिँ है। यसको ठिक विपरीत बोतललाई पानीमा डुबाउँदा के हुन्छ, बोतलमा लाग्ने ऊर्ध्वचाप बोतलको तौलभन्दा बढी हुन्छ। अनि ऊर्ध्वचाप लाग्नु भनेको त्यो वस्तुको तौलभन्दा तलबाट माथि दिने ऊर्ध्वचाप बढी हुनु र त्यही भएर तलबाट माथि आउनु ऊर्ध्व, किनभने अघि घनत्व अनुसार फरक फरक हुन्छ मैले भनेको छु नि, डेन्सिटी अनुसार त्यो फरक फरक पनि हुन्छ, त्यस कारणले तलबाट माथि लाग्ने बल बढी देखिन्छ। गुरुत्व बललाई ऊर्ध्वचापले निष्क्रिय गर्छ भनेको यसको असरलाई क्यान्सल गर्छ भन्न खोजेको क्या। एउटाको माथिबाट तल लाग्ने जुन एउटा इफेक्ट हुन्छ, प्रभाव हुन्छ, त्यसलाई तलबाट माथि त्यसलाई विपरीत दिशामा त्यसको एन्टी फोर्स एप्लाई गर्छ र त्यसको विपरीत बल प्रयोग गर्छ र त्यसको असरलाई क्यान्सल गर्छ, ब्यालेन्स गर्छ भन्न खोजेको त्यो चाहिँ है। निष्क्रिय गर्छको अर्थ चाहिँ त्यो। र पानीभित्र डुबाइएको बोतल बाहिर निस्कन्छ। अघि हामीले थिच्न खोज्दाखेरि तल गएर फेरि फुत्तै माथि नै आउँछ नि त। बोतलको तौल र ऊर्ध्वचाप बराबर भएपछि बोतल पानीमा तैरिरहन्छ। पारासुट लिएर हाम फाल्दा पनि पारासुट तल झर्ने क्रम होइन, माथिबाट जुन पारासुट विभिन्न त्यो सिनेमाहरूमा हामीले देख्छौँ अथवा विभिन्न त्यो चित्रहरूमा, भिडियोहरूमा, सामाजिक सञ्जालहरूमा देख्छौँ होइन, मान्छे प्यारासुट लिएर त्यो सैनिकहरू, आर्मीहरू होइन, हेलिकप्टरबाट तलतिर हाम फालेकोहरू देख्छौँ। त्यो बेलामा के हुन्छ भने जब पारासुट लिएर माथिबाट तल हाम फालिन्छ, त्यो पारासुट जब ओपन हुन्छ, खुल्ला, पहिले त त्यो ओपन नहुँदाखेरि त्यो क्षेत्रफल कम हुँदाखेरि कम ऊर्ध्वचाप लाग्छ र मान्छे तल छिटो छिटो झर्छ। जब तल तल आउँछ अनि के गर्छ, तलबाट हावाले दिने ऊर्ध्वचाप पनि क्रमशः बढ्दै जान्छ र माथिबाट तल झर्ने बल र तलबाट माथितिर जाने ऊर्ध्वचापको आपसमा एक आपसमा सन्तुलन हुन्छ र एउटा स्मुथली अगाडि बढिराखेको हुन्छ होइन, सुरक्षित त्यहाँबाट मान्छेहरू अवतरण हुने क्रम पनि देखिन्छ। यो तपाईँलाई परीक्षामा सोध्न पनि सक्छ है, पारासुट लिएर हाम फाल्दा किन चोटपटक लाग्दैन भन्ने प्रश्नहरू तपाईँलाई सोधिन पनि सक्छन्। यही सिलसिलामा बोतलमा पानी भरेर पुनः बाल्टीमा राख्दा के हुन्छ? अघि खुल्ला बोतललाई राख्यौँ, अब पानी भरेर राखिदियो भने के हुन्छ? यही प्रश्न हामीले अघि हेरि पनि सकेका छौँ। पानीमा डुबेको बाल्टीलाई डोरीले पानीबाट बाहिर झिक्ने क्रममा तपाईँ इनारबाट पानी निकालेको थाहा छ है, हामी हाम्रा तराईतिर त प्रायः सबैका घरमा इनार पनि हुन्छ, काठमाडौँतिर बस्नेहरूको पनि घरमा इनार हुन्छ। अनि त्यो इनारमा धेरै तल मात्रै पानी हुन्छ, अनि त्यसलाई तान्नका लागि एउटा बाल्टीमा लामो डोरी लगाएर त्यहाँ राखिन्छ अनि त्यो डोरी तानिन्छ। जब बाल्टीलाई इनारमा खसालिन्छ सुरुमा त हलुकै हुन्छ, अनि त्यो बाल्टीमा जब इनारभित्रको पानी भरिन्छ अनि त्यो बाल्टी त्यहाँदेखि हल्का डुब्न थाल्छ, गुरुत्व बलले तल तान्छ, डुब्न थाल्छ, किनभने ऊर्ध्वचाप भन्दा माथिबाट लाग्ने तौलको कारणले तलतिर झर्छ। अनि जब हामी उचाल्न थाल्छौँ, बिस्तारो माथि तान्न थाल्छौँ, पानीभित्र उन्जेली सजिलो हुन्छ है, पानीभित्र उन्जेली तान्न हामीलाई त्यस्तो गाह्रो हुँदैन। जब पानीको सतहभन्दा त्यो बाल्टी बाहिर आउँछ, अब हामीलाई तान्न गाह्रो हुन्छ। किन यस्तो हुन्छ त र किन हुन्छ भन्ने कुराको उत्तर हामीले प्रयोग गरेर हेरिसक्यौँ। पानीमा हुन्छ नि, पानीले त्यसले तलबाट माथि ठेल्छ, ऊर्ध्वचाप लाग्छ नि त, अपथ्रस्ट लाग्छ। र बाहिर ऊर्ध्वचाप, पानीको तरल पदार्थको ऊर्ध्वचाप त्यहाँ तल पानीभित्र हुन्जेली चाहिँ तरल पदार्थको ऊर्ध्वचाप अलिक बढी भयो। जब बाहिर आउँछ हावाको ऊर्ध्वचाप अलिकति कम हुन्छ होइन, डेन्सिटी कम भइसकेपछि ऊर्ध्वचाप डेन्सिटी अलिक फरक फरक हुन्छ भने सुरुमै हामीले भनिसकेका छौँ। अनि बाहिर आइसकेपछि हावाको ऊर्ध्वचाप कम हुन्छ, तलबाट लाग्ने बल कम भइसकेपछि गरौँ वस्तुलाई उचाल्न धेरै हामीलाई भरी बलको प्रयोग गर्नुपर्छ, त्यही भएर हामीलाई अप्ठ्यारो महसुस हुन्छ। यही कुरा हामीले गर्न खोजेको होइन। यो त तपाईँलाई सोधेको प्रश्नमा अघि मैले यो अघि खाली बोतल लाग्दा माथि तैरिन्थ्यो, अहिले केही पानी भरेर राख्यो भने केही बोतल डुबेको जस्तो लाग्यो, किनभने तौलको कारणले गुरुत्व बलले गर्दा अलिक पानी माथि तलतिर डुबेर जान्छ होइन। त्यसपछि यो इनारकै कुरा मैले देखाएको यहाँनिर है। अघि मैले भनेको इनारमा यो पानीभित्र, इनारभित्र पानी छ, यो बाल्टीलाई हामीले त्यहाँभित्र लगायौँ र त्यहाँबाट पानी तान्न थाल्यौँ भने होइन, यो इनारबाट पानी तान्ने क्रमको कुरा मैले देखाउन खोजेको। पानीभित्र हुन्जेली सजिलो, बाहिर निस्केपछि पानीको ऊर्जा, तरलको ऊर्ध्वचाप कम हुन्छ, हावाको ऊर्ध्वचाप, तरलको ऊर्ध्वचाप बढी भएको भएर पानीभित्र हुन्जेली सजिलो, अनि जब बाहिर निस्किन्छ हावाको ऊर्ध्वचाप कम हुन्छ र यो तान्नका हामीलाई बाल्टी तान्न हामीलाई गाह्रो अनुभव हुन्छ। यही कुरा यहाँनिर मैले यो प्रश्नको उत्तर दियो देखाउन खोजेको।
यो विषयवस्तुहरू यहाँनिर ठ्याक्कै गर्न मिल्छ। यिनीहरूमा बाल्टिन खसाल्दा सुरुमा केही समय तैरिन्छ र त्यसमा पानी भरिएपछि पानीसहित त्यसको तौल बढ्छ, हैन, त्यसको वेट बढ्छ। गुरुत्व बलले बाल्टिनमा तलतिर लाग्ने बललाई पानीको ऊर्ध्वचापले निष्क्रिय गर्न सक्दैन र बाल्टिनमा पानीमा डुब्छ र बाल्टिनमा पानी भरिन्छ। त्यसपछि हामी बाहिर तान्छौँ, बाहिर तान्दाखेरि के हुन्छ? हावाको ऊर्ध्वचाप कम हुन्छ र हामीलाई तान्न गाह्रो हुन्छ। पानीभित्र डुबेको बाल्टिन र डोरीले माथि तान्दा त्यसको वास्तविक तौलभन्दा कम बल लगाउनु पर्ने हुन्छ, हैन। बाल्टिनलाई पानीबाट बाहिर तान्ने क्रममा जब हावामा प्रवेश गर्छ तब त्यसमा हावाले गर्दा लाग्ने ऊर्ध्वचाप पानीको ऊर्ध्वचापको तुलनामा थोरै हुन्छ र हामीलाई तान्न गाह्रो हुन्छ। मैले यो व्याख्या गरिसकेँ। अब धेरै यस विषयमा तपाईँलाई मैले धेरै भनिराख्नै पर्दैन। सबै अवस्थामा हावाको ऊर्ध्वचाप कम पनि हुँदैन फेरि है, जुनसुकै बेलामा हावाको ऊर्ध्वचाप चाहिँ सधैँ कम हुने भन्ने पनि हुँदैन। प्लास्टिकको बोतल, बाल्टिन आदिले हावामा थोरै ठाउँ ओगट्छन्, होइन, त्यो ठाउँ उसले ओगटेको ठाउँमा पनि भर पर्छ क्या, होइन। सानो त्यही एउटा कागजलाई तपाईँलाई विचार गर्नु न, माथिल्लो तलामा हुनुहुन्छ, त्यही कागजलाई तपाईँले पोको पारेर खसालिदिनु भयो छिटो खस्छ, त्यही कागजलाई त्यत्तिकै पोको नपारिकन त्यत्तिकै खसालिदिनु भयो अलि ढिलो खस्छ, होइन। भनेको एउटा सबै अवस्थामा एउटै प्रक्रिया हुन्छ भन्ने चाहिँ हुन्न भन्न खोजेको मैले है। जसले ठाउँ बढी ओगर्छ, ठाउँ बढी ओगटेको ठाउँमा ऊर्ध्वचाप पनि बढी लाग्छ, जसले ठाउँ कम ओगटेको हुन्छ त्यसमा ऊर्ध्वचाप पनि कम हुन्छ। तर हवाई जहाजमा चाहिँ लाग्ने ऊर्ध्वचाप चाहिँ बढी नै हुन्छ सधैँभरि, किनभने त्यो हवाई जहाजको त्यो उड्ने त्यो मोसनको कुरा, चालको कुरा पनि त्यहाँ जोडिएर आउँछ, होइन। हामीले नौ कक्षामा पढेको न्युटनको तेस्रो नियम पनि त्यहाँ लागू हुन्छ। यी विषयवस्तु त्यहाँ आउँछन्। यो तरल पदार्थका ऊर्ध्वचाप, ग्यास पदार्थका ऊर्ध्वचाप अथवा फरक फरक घनत्व भएका वस्तुमा लाग्ने फरक फरक ऊर्ध्वचाप हुन्छ भन्ने कुरालाई हामीले यो कुरा यहाँ जोड्न खोजेको मैले। अब ठिक छ नि है। अब यी प्रश्नका उत्तर तपाईँले पाइसक्नुभयो। त्यसो भए यो ऊर्ध्वचाप के कारणले गर्दाखेरि हुन्छ, किन चाहिँ त्यस्तो हुन्छ त? त्यो ऊर्ध्वचाप हुने कारण चाहिँ what is the cause of upthrust, होइन। यो चाहिँ अब हामीलाई फेरि अर्को महत्त्वपूर्ण विषयवस्तु, हामीले अहिले अनुभव गरेकै विषयवस्तु हेरौँ। अलिकति थोरै तपाईँलाई म यहाँनिर लेख्छु। यो एउटा बिकर भयो, बिकरभरि तरल पदार्थ प्रयोग गरिएको छ। यहाँ कुनै पनि एउटा वस्तुलाई तपाईँले डुबाउनु भयो, हेर्नुहोस् है, कुनै पनि एउटा वस्तुलाई यो तरल पदार्थमा हामीले डुबाइदिउँ। यो डुबाउँदाखेरि या त माथि तैरिन्छ कि अलिकति तलसम्म जान्छ, होइन। अलिकति धेरै गरौँ छ भने तलसम्म जान्छ, नत्र भए माथि नै रहिरहन्छ। यो अवस्थामा के हुन्छ थोरै कुरा यहाँ हेरौँ है। अब यो अवस्थामा यो अलिअलि डुबेको पनि हुनसक्छ, माथि पनि हुनसक्छ। यसलाई माथिबाट तलतिर लाग्ने, यसको तौलको कारणले माथिबाट तलतिर लाग्ने बल हुन्छ। यो तरल पदार्थले तलबाट माथितिर दिने बल पनि अर्को बल हुन्छ, तलबाट माथि दिने बल। अब फेरि तरल पदार्थको त चारैतिर चाप हुन्छ भनेर हामीले पास्कलको नियममा पढेका छौँ। अब यसलाई यताबाट यता पनि तरल पदार्थ चाप दिन्छ, यताबाट यता पनि चाप लागिराखेको हुन्छ, यताबाट यतातिर पनि चाप लागिराखेको, चारैतिरबाट यहाँ चाप प्रयोग भइराखेको हुन्छ। अब यो दायाँबाट बायाँतिर लाग्ने र बायाँबाट दायाँतिर लाग्ने चाप भनेको यिनीहरूको परिमाणात्मक चाप चाहिँ बराबर, दिशा विपरीत छ। त्यसैले यो चाहिँ ठ्याक्कै एउटै सतहमा भएको भएर एक अर्काको असर, एउटाको असर अर्कोले क्या निष्क्रिय गरिदिन्छन्, क्यान्सल गरिदिन्छन्। तर यतापट्टि तल र माथिको कुरा हेर्ने भने हामीसँग अलिकति यहाँ तरल पदार्थमा डुबेको गहिराई फरक छ। यहाँ सुन्नुहोस् है, यो माथि थोरै यति मात्रै गहिराईमा डुबेको छ भने यहाँ तल लाग्ने चाप यहाँसम्मको गहिराईमा H2 जति गहिराईमा यो चाप लागिराखेको छ, होइन। यहाँ माथि लाग्ने चाप यहाँदेखि थोरै मात्रै डुबेको H1 जति गहिराईमा छ। तल लाग्ने चाप भनेको माथिबाट हेर्ने भने H2, किनभने यो धेरै गहिराईभित्र छ नि त। अनि जति धेरै गहिराईमा गयो नि त्यति ऊर्ध्व चाप पनि बढ्दै जान्छ। तरल पदार्थले जति गहिराईमा छ त्यति बढी यसको ऊर्ध्व चाप पनि बढ्दै जान्छ, किनभने त्यसले प्रयोग गर्ने, त्यसले त्यहाँ तलबाट माथितिर दिने जुन धेरै दूरी पार गरेर आउँछ त्यसले यहाँदेखि प्रयोग गर्ने बल पनि धेरै युज भएको हुन्छ। अब यहाँदेखि हेर्नुहोस्, अब एउटा बराबर चापहरू बराबर मात्राका बलहरू दुई विपरीत दिशामा लाग्दैछन् भने त दायाँ र बायाँ दिने चाप चाहिँ क्यान्सल भयो, एकअर्कामा रद्द भयो, होइन, त्यो निष्क्रिय भयो। अब तल र माथिको चाहिँ त्यो दुराइ, त्यो डुबेको उचाइ फरक भएकोले त माथिबाट कम उचाइमा कम चाप त बढी उचाइमा बढी चाप हुँदाखेरि तलबाट माथि लाग्ने चाप चाहिँ माथिबाट तल लाग्ने चापभन्दा बढी भयो। यहाँबाट यहाँको ऊर्जा चापलाई मैले U1 भन्थेँ, माथिबाट तलतिर लाग्ने ऊर्जा चापलाई मैले U2 up थ्रस्टको युको U1 र U2 भन्थेँ। यो यता के भयो भने U1 is greater than U2 भयो।
होइन। तलबाट माथि लाग्ने ऊर्ध्वचाप बढी भयो भनेपछि समग्रमा रिजल्टेन्ट भनेको त तलबाट माथि लाग्नेको मात्रा बढी भयो नि त हो। यस अर्थमा ऊर्ध्वचाप लाग्नु भनेको कुनै पनि वस्तु तरल पदार्थमा डुब्दा त्यो तरल पदार्थमा डुबेको उसको मात्राको आधारमा होइन, उनीहरूको डुबाइको दूरीका आधारमा ऊर्ध्वचाप लागू हुन्छ। ऊर्ध्वचाप कति भन्ने ऊर्ध्वचाप त्यो डुबिएको मात्रामा भर पर्छ। जो धेरै डुबेको छ त्यहाँ धेरै ऊर्ध्वचाप लाग्छ, जो कम डुबेको छ त्यहाँ कम ऊर्ध्वचाप लाग्छ र तिनीहरूको बिचको त्यो उचाइको जुन अन्तर हुन्छ नि हो, यो अन्तरले चाहिँ ऊर्ध्वचाप क्रिएट गर्छ, ऊर्ध्वचाप सिर्जना गर्छ। यही विषयवस्तु मैले यहाँ प्रस्तुत गर्न खोजेको। र के यहाँ अगाडि हेर्नु होला, यहाँ मैले भनेको कुरालाई यहाँ चित्रमा मैले पनि एक्सप्लेन गरिदिन खोजेको छु। वस्तुको तल्लो र माथिल्लो सतहबीच उत्पन्न हुने चापको भिन्नताले गर्दा अपथ्रस्ट बल उत्पन्न हुन्छ। माथिबाट तल लाग्ने र तलदेखि माथि लाग्नेदेखि बाहेक होइन, माथिबाट तल लाग्ने मात्रै हुँदैन, तलदेखि माथि लाग्ने मात्रै हुँदैन। अघि मैले भने जस्तो छेउछेउबाट साइड साइडमा पनि त लाग्छ नि होइन, अगाडि र पछाडि पनि साइड लाग्छ, एक साइड यता लेफ्ट र राइट पनि लाग्छ, फ्रन्ट र ब्याकबाट पनि चाप लाग्छ। तर फ्रन्ट र ब्याक, लेफ्ट र राइट भएको भने तिनीहरूको दिशा विपरीत हुन्छ, मात्रा बराबर हुन्छ, दिशा विपरीत हुन्छ भने एकअर्काको इफेक्ट क्यान्सल हुन्छ, जिरो हुन्छ। त्यस कारणले नेट फोर्स भनेको हामीले के गर्छौँ त त्यही तल र माथिको आधारमा निकाल्ने गर्छौँ। घनाकार वस्तुको माथिल्लो र तल्लो सतहमा लाग्ने बल बाहेक अन्य सतहमा लाग्ने बल तिनको विपरीत सतहमा लाग्ने बल बराबर र विपरीत दिशामा पर्छन्, जसले गर्दा दायाँ सतहमा लाग्ने बललाई बायाँ सतहमा लाग्ने बलले र अगाडिको सतहमा लाग्ने बललाई पछाडिको सतहमा लाग्ने बलले निष्क्रिय गराइदिन्छ, क्यान्सल गराइदिन्छ। यही विषयवस्तु मैले भन्न खोजेको। उक्त चाप वस्तुको गहिराई बढ्दा बढ्छ भनेको त्यही ऊर्ध्वचाप वस्तुको अघि मैले भनेको धेरै गहिराइमा धेरै ऊर्ध्वचाप, कम गहिराइमा कम ऊर्ध्वचाप। पानीभित्रको घनाकार वस्तुको तल्लो सतह बढी गहिराइमा रहेकाले उक्त सतहमा लाग्ने चापसँगै बल पनि माथिल्लो सतहमा लाग्ने चापभन्दा बढी हुन्छ, तल धेरै गहिराइमा भएको भएर बढी हुन्छ, त्यही भएर मैले अघि यो कुरा भनेको छु। र वस्तुको माथिल्लो सतहमा लाग्ने बललाई तल्लो सतहमा लाग्ने बलबाट घटाउँदा आउने परिमाणात्मक, किनभने तल्लो सतहबाट माथि लाग्ने U1 is greater than U2 मैले भनेको छु नि, तलबाट माथि लाग्ने अपथ्रस्ट चाहिँ माथिबाट तल लाग्ने उपथ्रस्टभन्दा बढी छ, त्यो बढीबाट कम घटाइसकेपछि जति बाँकी रहन्छ त्यो भनेको चाहिँ यहाँ यो वस्तुले अनुभव गरेको एकदम निश्चित यो फाइनल ऊर्ध्वचाप चाहिँ त्यति हुन्छ, ठुलोबाट सानो घटाइदिएपछि आउँछ होइन। यसरी निकाल्ने, किन ठुलोबाट सानो घटाएपछि जति बाँकी रहन्छ रिमाइन्डर त्यो चाहिँ त्यसको परिमाणात्मक बल हो, त्यसैलाई हामी ऊर्ध्वचाप भन्छौँ, जुन तलबाट माथितिर। त्यसैले अब ऊर्ध्वचापको कारण के हो भन्यो भने दुईवटा सतहहरूबीच उत्पन्न हुने चापको भिन्नताले गर्दा उत्पन्न भएको परिमाणात्मक बल हो। त्यो बलको दिशा कस्तो हुन्छ? तलबाट माथितिर अपवर्ड फोर डिरेक्सनमा हुन्छ, माथिको दिशा तलबाट माथि हुन्छ। यति दुईवटा कुरा चाहिँ यहाँ बुझ्नु पर्यो र बाँकी रहेको कुरा कसरी क्यान्सल भयो भन्ने कुरा हामीले चित्रबाट पनि हेऱ्यौँ, हामीले यहाँ अगाडिका अरू डायग्रामबाट पनि हेऱ्यौँ, यहीँ पनि देखाइरहेको छौँ होइन। हामीले यही चित्रलाई मैले यता पनि देखाइदिइरहेको छु। अगाडि हेर्नुहोस् होइन, यो अपथ्रस्ट वेट तलतिर जान खोज्ने, ऊर्ध्वचाप तलबाट माथितिर लाग्ने, यो वेटको कारणले लाग्ने बलको कुरा देखाउन खोजेको यहाँनिर होइन, सकिहाल्यो यो चाहिँ। अब अलिकति हामी ऊर्ध्वचापको प्रदर्शन हेरौँ। हामी ऊर्ध्वचापको प्रदर्शन अघि मैले वस्तुलाई त्यो पानीमा डुबाएर त्यहाँ पनि किन डुबेन भन्ने कुरा तरलले तलबाट माथि छ त्यो आफैमा ऊर्ध्वचाप, त्यो एउटा प्रदर्शन त हामीले हेरिसक्यौँ। अब फरक फरक डेन्सिटी भएका होइन, फरक फरक घनत्व भएका वस्तुहरूको ऊर्ध्वचाप कसरी थाहा पाउने, तरल पदार्थमा डुबाउँदा ऊर्ध्वचाप कति हुन्छ भन्ने कुराको मापन पनि हामी यहाँबाट निकाल्न सक्छौँ भनेको त्यसका लागि एउटा सानो हामी प्रयोग पनि यहाँनिर हेर्छौँ। त्यसका लागि हामीलाई के के आवश्यक सामग्री चाहिन्छ भन्ने कुरा पहिले थोरै यहाँ भन्छु। पानीमा डुबाइएको ढुङ्गामा लाग्ने ऊर्ध्वचापको प्रदर्शन र हिसाब हामी गर्न खोजिराखेका छौँ। अब ढुङ्गा त एउटा सामग्रीको नाम मात्रै भयो, ढुङ्गाको ठाउँमा तपाईँले जेसुकै प्रयोग गर्न सक्नुहुन्छ। जसले त्यो एउटा गरौँ वस्तुलाई सुरुमा बाहिरै जोख्ने, पानीमा नजोखिकन, त्यसपछि पानीमा राखेर जोख्ने, त्यो बेला कति अघि बल घटाइदिन्छ भनेर भनेको छौँ नि हामीले होइन, त्यसको तौल मात्रा घटाइदिन्छ भने कति घट्यो, अनि अगाडि नघट्दाखेरि कति थियो, घट्दाखेरि कति थियो, दुईवटा बिचको अन्तर कति आयो, त्यसो भए ऊर्ध्वचाप कति हुन्छ, त्यो विषयवस्तु हामीले यहाँ हेर्न खोज्दैछौँ। अब ऊर्ध्वचाप कति हुन्छ भन्दा एउटा सानो आकारको ढुङ्गाहरू, ढुङ्गाको ठाउँमा मैले यहाँ ढुङ्गालाई बाँध्न पनि अप्ठ्यारो भयो, यो झुन्डाउन अप्ठ्यारो भयो, मैले ढुङ्गाको साटो एउटा सानो बोतलमा पानी भरेर प्रयोग गर्छु, त्यही तपाईँलाई देखाइरहेको छु होइन। यो प्रक्रियालाई यहाँदेखि हेर्नु है, म एकैछिन फेरि त हामी यतातिर जाउँ है। यो एउटा कमानी तराजु है, यहाँनिर कमानी तराजु कुनै पनि वस्तुको तौल नाप्न प्रयोग गरिन्छ। साधारण गाउँघरमा हामीले त्यो पसलमा गएर सामान किन्ने, त्यसलाई चाहिँ हामी त्यो स्प्रिङ तराजु भन्छौँ हामी, त्यसलाई अर्को चाहिँ फिजिकल ब्यालेन्स भन्छौँ होइन, त्यसलाई त सिम्पल नर्मल तराजु अथवा भौतिक तराजु भन्छौँ। त्यसले भौतिक एकातिर हामी ढक राख्छौँ, त्यहाँबाट नाप्ने हाम्रो पिण्ड हो, त्यो चाहिँ केजीमा नापिन्छ। भौतिक तराजुले कुनै पनि वस्तुको पिण्ड नाप्छ, केजीमा हुन्छ। यो चाहिँ स्प्रिङ तराजु, यसको बनावट पनि त्यसरी राखिएको छ र यहाँ भएको यसको स्केल चाहिँ न्युटनमा राखेको छ। यहाँनिर आफैमा अलरेडी यहाँ भएको भ्यालु उसले आफैमा न्युटनमा क्यालकुलेट गरेर राखिदिन्छ। न्युटन भनेको मासलाई गुरुत्व प्रवेगले गुणन गर्दा हामीले पहिले च्याप्टरमा पढिसकेका छ नि, डब्लु बराबर एमजी हुन्छ होइन। गुरुत्व प्रवेगले मल्टिप्लाई गरेर माससँग मल्टिप्लाई गरेर त्यहाँबाट न्युटन आउँछ र यो कमानी तराजुले नाप्ने मात्रा चाहिँ न्युटनमै आउँछ। यहाँनिर यहीँ देखिदिएको छ न्युटन 0.5, 1, 1.5 भनेर यहीँ राखिदिएको छ। अब यो फरक विषयवस्तु मैले यो देख्न खोजेको थिएँ। यो बोतललाई, यो यहाँभित्र केही भरिएको बोतल छ, एउटा हेभी बोतल छ, कहिले केही न केही यसको तौल छ। यो हावामा नाप्दा कति भयो भन्ने कुरा यहीँ देखाइदिन्छ, हामीले न्युटनमा कन्भर्ट गर्नु पर्दैन, यहीँ यो स्केलमै उल्लेख गरिएको छ। 0.4 न्युटन यहीँ देखाएको छ, यही स्केलमा यहाँ तपाईँले यही हेर्नु होला, यसको यहाँ इन्डिकेटर यहीँ छ, यसको लेभल यहाँसम्म छ, 0.4 न्युटन देखाउँछ। मैले यही कुरा लेख्न खोजेको। हावामा जोख्दाखेरि यसको तौल भयो 1.4 न्युटन। अब दोस्रो स्टेपमा हामीले के गर्ने भन्दा पानीमा राख्दा ऊर्ध्वचाप हुन्छ भनेर भन्यौँ नि। यही अघि मैले हावामा जोखेको यही बोतललाई, यही यो वस्तुलाई, यो मैले ढुङ्गा भनेर भने त्यहाँ एउटा उदाहरणको लागि मैले ढुङ्गा भनेको छु। मान्नुहोस् यो हरियो एउटा ढुङ्गो भयो, यसलाई अब पानीभित्र राखेर जोखौँ कति हुन्छ। म बाहिर हावामा छ, अहिले 0.4 न्युटन देखाइराखेको छ यसले, ए सरी 1.4 न्युटन देखाइराखेको छ। अब यसलाई यहाँ पानीभित्र, यहाँ स्केल तपाईँले यहीँ देख्न सक्नुहुन्छ है, यहीँनिर छ। अब यसलाई पानीभित्र राखेर जोखौँ कति हुन्छ। ल हेर्नु, मैले पानीभित्र राखेर यसलाई जोखिराखेको छु, यहाँ हेरिराखेको छु। यतिखेर अघि 1.4 न्युटन देखिँदै थियो, अहिले 0.8 न्युटन जस्तो देखि, 0.8को लाइनमा वरिपरि देखिराखेको छ। अहिले मानिलिउँ 1.8 न्युटन, 0.8 न्युटन जस्तो देखियो। अब यसलाई पनि हामी नोट गरौँ, यहाँ हेर्नुहोस् है। अब यसलाई यहाँनिर नोट गरौँ, यो बोतलको पानीमा तौल यसलाई W2 मानिदिउँ, कति भयो 0.8 न्युटन। यो स्प्रिङ ब्यालेन्सले यही तराजुले देखाएको मान है, मैले जबरजस्ती आफ्नो मनले लेखेको होइन। अब यहाँ हेर्नु त, तरल पदार्थमा राखेर जोग्दाखेरि त्यही वस्तुको तौल घटेको देखिन, अघि 1.4 न्युटनबाट घटेर 0.8 न्युटन भयो। अब यो बाँकी के भयो त भन्दा केही न केही तौल घट्यो। कति तौल घट्यो भन्दा यहाँबाट घटेको तौल निकाल्नु त, अथवा घटेको तौल कति भयो, यो भनेको 1.4 minus 0.8 is equal to 0.4 newton भनेर जति 1 पोइन्ट भनेपछि कति आयो, 0.6 न्युटन आयो। 0.6 न्युटन घटेर गयो नि हो। अब यो 0.6 न्युटन जति त्यो पानीमा राख्दा त्यो किन घट्यो भन्दा पानीले त्यसलाई तलबाट माथितिर अर्को बल लगाएर धकेल्यो र अगाडि माथि अघिको हावामा जोख्दा भएको तौललाई, त्यो बललाई घटाइदियो, त्यसलाई अलिकति के गरिदियो त मिनिमाइज गरिदियो अथवा त्यसको इफेक्ट कम गराइदियो। किन तलदेखि माथितिर ठेल्छ नि त, ठेल्दाखेरि अलिकति तौल घट्यो। अब यही घटेको तौललाई चाहिँ हामी ऊर्ध्वचाप भन्छौँ हो। यही ऊर्ध्वचाप अथवा त्यो ढुङ्गालाई, त्यो बोतललाई पानीले कति ऊर्ध्वचाप दिँदै रहेछ त भनेको यही जति तौल घट्यो, यही 0.6 न्युटन बराबरको तौल घट्यो, यही 0.6 न्युटन बराबरको ऊर्ध्वचाप त्यो पानीले उक्त वस्तुमा प्रदान गरिरहेको रहेछ भन्ने कुरा यसरी हामीले ऊर्ध्वचापको क्यालकुलेसन पनि गर्छौँ। अब थाहा पाउनुभयो ऊर्ध्वचाप कसरी निकाल्ने, कसरी थाहा पाउने भन्ने कुरा। यही कुरा यहाँ तपाईँलाई गराइदिइराखेको छु मैले। सुरुमा हावामा जोखेको, त्यसपछि यहाँनिर पानीमा हालेर जोख्यौँ हामीले होइन, आफ्नो आफ्नो तौल देखिन्छ यहाँनिर होइन। पानीमा राख्दाखेरि जति यो चाहिँ यो त्यो बाहिर निस्किने सिस्टम भएको भएर त्यहाँ वस्तुलाई डुबाउँदाखेरि त अलिकति त्यसले ठाउँ ओगट्छ र उसले ओगटेको ठाउँको पानी बाहिर निस्किन्छ। कति पानी विस्थापन गरेको पानी पनि देखाउन खोजेको होइन, यो पनि पछि हामीलाई चाहिन्छ। त्यही प्रक्रिया यहाँनिर देखाइराखेका छौँ हामीले होइन। यसरी वस्तुलाई तरल पदार्थमा डुबाउँदा उक्त वस्तुको तौल घटेको देखिन्छ। तरल पदार्थमा डुबाउँदा उक्त वस्तुमा लाग्ने ऊर्ध्वचापले तौल घटेको, त्यही ऊर्ध्वचापको कारण तौल घटेको हुन्छ। घटेको तौललाई ऊर्ध्वचाप भनिन्छ होइन, जति घट्यो त्यसैलाई ऊर्ध्वचाप भनिन्छ। यसरी नै मैले त्यही ऊर्ध्वचाप बराबर जति घट्छ नि त्यो वस्तुलाई राख्दा यहाँनिर यो बाहिर निस्केको पानी भनेको त्यही ऊर्ध्वचाप यहाँनिर निस्केको पानी हो।
जति तौल घट्छ त्यति तौल बराबरको पानी यो बाहिर बिकरमा बाहिर निस्किन्छ। त्यो भनेको त्यही वस्तुले विस्थापन गरेको पानी पनि हो। त्यसैले वस्तुले विस्थापन गरेको पानी पनि त्यो वस्तुलाई तरल पदार्थले दिने ऊर्ध्वचापसँग बराबर हुँदो रहेछ। तपाईँलाई कहिलेकाहीँ परीक्षामा यस्ता प्रश्नहरू पनि आइदिन्छन्, त्यो बेलामा ख्याल गर्नुहोला है। त्यसैले अर्को प्रश्न घुमाइदिन सक्छ, कुनै पनि वस्तुलाई तरल पदार्थमा राख्दा यसले गुमाएको तौललाई के भनिन्छ? ल हेर्नुहोस्, प्रश्न नै यही हो। कुनै पनि वस्तुलाई तरल पदार्थमा राख्दा यसले गुमाएको तौललाई के भनिन्छ? अहिले भर्खरै हामी यही प्रयोग गरेर हेरेका छौँ। हावामा जोग्दा अलिकति, पानीमा जोग्दा अझै जति हुन्छ अघिको भन्दा कम भयो, त्यो बिचको जति पनि अन्तर भयो त्यो भनेको के हो त? घटेको तौल भयो, लस, वेट लस भयो। त्यो वेट लसलाई अपथ्रस्ट अथवा ऊर्ध्वचाप भनिन्छ। यसको एन्सर ऊर्ध्वचाप भन्नै परेन हैन, हामीलाई थाहा छँदैछ। अर्को प्रश्न तपाईँलाई, एउटा काठको टुक्रा पानी मुनि राखिएको छ हैन, यसमा ऊर्ध्वचाप दिएका मध्ये कति हुन्छ? काठको टुक्रो चाहिँ पानी मुनि छ, त्यसो भए त्यहाँ त्यो काठको टुक्राले फिलिङ गर्ने अपथ्रस्ट त्यहाँ दिएको मध्ये के हुन्छ? काठको टुक्राको तौल र ऊर्ध्वचाप बराबर हुन्छ कि, काठको टुक्राको तौलभन्दा कम ऊर्ध्वचाप हुन्छ कि, काठको टुक्राको तौलभन्दा बढी ऊर्ध्वचाप हुन्छ कि, अथवा जिरो हुन्छ, शून्य के हुन्छ? यो त अघि पनि भनिसकेका छौँ हामीले हैन। जब कुनै पनि वस्तुको तौल चाहिँ ऊर्ध्वचाप, वस्तुको तौलभन्दा ऊर्ध्वचाप बढी हुन्छ, त्यो वस्तु त्यहाँभित्र डुब्छ। त्यसैले उत्तर कुन भयो? सिधै छ हैन, तौलभन्दा बढी हुने कुरा तेस्रो नम्बरमा छ, त्यसको आन्सर पनि थर्डमै छ, सकिहाल्यो। तरल पदार्थमा डुबेको वस्तुले अनुभव गरेको अपथ्रस्ट दिएका मध्ये केसँग बराबर हुन्छ? मैले भर्खरै भनेको थिएँ, चित्र पनि देखाएको थिएँ नि। हावामा जोग्दा अलिकति, पानीमा जोग्दा अलिकति, पानीमा जोग्दा त्यसले ओगटेको पानी बाहिर निस्क्यो, त्यो बाहिर निस्केको पानी बराबरको त्यहाँ वेट लस भयो, त्यो लस भएको वेट बराबर विस्थापित पानीको तौल हुन्छ। अघि पनि भनिसकेका छौँ हामीले, त्यो बिकरमा बाहिर निस्केको पानी नै देखेका छौँ हामीले नि, होइन? भनेपछि के रहेछ? वस्तुद्वारा विस्थापित तरलको तौलसँग त्यो वस्तुले अनुभव गर्ने ऊर्ध्वचाप बराबर हुन्छ। मल्टिपल चोइस क्वेसन मात्रै होइन, तपाईँलाई म अर्को नै प्रश्न यहाँ सोध्छु। प्रश्न त सजिला पनि छन् होइन। ऊर्ध्वचाप भनेको के हो हामीले धेरै पढिसक्यौँ। चाप र ऊर्ध्वचाप बिचमा पाइने भिन्नताहरू होइन, दुईवटा मैले भनेको छु, तपाईँ जतिवटा सक्नुहुन्छ त्यतिवटा बनाउनुहोस्, तपाईँलाई फाइदा हुन्छ। अर्को प्रश्न पनि तपाईँलाई म छोडिदिन्छु, यो प्रश्न तपाईँलाई मैले छोडिदिने हो, आफै गर्नुहुन्छ। यो सुरुमा ए भन्ने माध्यममा जोखिएको छ, यो बी भन्ने माध्यममा जोख्दा यति बाहिर पानी बाहिर डिस्प्लेस भएको, विस्थापन भएको छ, सी भन्ने माध्यममा जोख्दा यति पानी बाहिर विस्थापन भएको छ। अब यो चित्रका आधारमा होइन, ए भन्ने चित्रमा जोख्दा 20 न्युटन, बी भन्ने चित्रमा यो माध्यममा 14 न्युटन अनि सी भन्ने माध्यममा 10 न्युटन देखिएको छ भने अब यो बी र सी अवस्थामा वस्तुलाई त्यो अब जोग्दाखेरि वस्तुमा लाग्ने ऊर्ध्वचाप कति हुन्छ त्यो हिसाब गर्ने अगाडि हामीले गरे जसरी नै। अब यी अवस्थामा किन भिन्नता भयो त? फरक फरक आउँछ नि त, यहाँ एउटा 14 यहाँ 10 भनेपछि यहाँ केही न केही भिन्नता त आयो होइन, मान फरक पर्यो। अब यो किन फरक पर्यो यसको कारण पनि तपाईँले लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले गर्नका लागि छोडिएको विषयवस्तुहरू हो र योभन्दा बाँकी कक्षाहरू हामी अर्को कक्षामा छलफल गर्नेछौँ। आजको लागि नै यति नै। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।